Finally the wait is over now. हजुरहरूको नतिजा प्रकाशित भइसकेको छ। अब तपाईहरुले आफ्नै मोबाइलबाट एसएमएस सेवा अथवा वेबसाइटमा गएर तपाईले सिम्बल नम्बर र डेट अफ बर्थ हालेर चाहिँ मार्कसिट सहित हेर्न सक्नुहुनेछ। अझै पनि तपाईलाई केही पनि आइडिया छैन एसईको रिजल्ट कसरी हेर्ने भन्ने कुरा, तपाईले लिटरली केही आइडिया छैन भने पनि यो भिडियो हेरिसके पछाडि तपाईहरुलाई आइडिया हुनेछ। म तपाईहरुलाई वेबसाइट प्लस एसएमएस सेवाबाट कसरी रिजल्ट हेर्न सकिन्छ र के के प्रोसिडियरहरू छन् भन्ने कुरा अन्तिमसम्म भनिदिनेछु। त्यो भएको कारणले गर्दा यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। यदि तपाईले वेबसाइट भिजिट गर्दा वेबसाइटमा एकदम धेरै ट्राफिक लोड भइरहेको छ भनेदेखि चाहिँ हाम्रो वेबसाइट nagendradhimal.com.np मा भिजिट गरेर अल्टरनेटिभ वेबसाइटहरूलाई प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईले यदि नेपाल टेलिकमको सिम युज गर्नुहुन्छ अथवा युज गर्नुहुन्न भने पनि केही फरक पर्दैन। नेपाल टेलिकममा म्यासेज गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा एसी टाइप गर्नुहोस्, एक स्पेस दिनुहोस्, आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोस्, त्यस पछाडि 1600 मा म्यासेज गर्नुहोस्। त्यसैगरी स्विफ्ट टेक्नोलोजी प्रणालीबाट पनि हेर्न सक्नुहुन्छ। त्यसमा म्यासेज पठाउँदाखेरि चाहिँ 34445 र जानकी टेक्नोलोजी प्रणालीबाट पनि हेर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा एसी टाइप गर्नु पर्यो, एक स्पेस सिम्बल नम्बर अनि 35001 मा पठाउनु पर्यो। इभी सर्भिस प्रणालीबाट पनि हेर्न सक्नुहुन्छ, 34949 मा म्यासेज गर्नुहोला। आकाश ट्रेक प्रणाली 31003 मा म्यासेज गरेर तपाईले एसएमएस सेवाबाट चाहिँ आफ्नो रिजल्टलाई हेर्न सक्नुहुन्छ भने वेबसाइटमा आफ्नो डेट अफ बर्थ अनि त्यस पछाडि सिम्बल नम्बर हालेर मार्कसिट सहित हेर्नको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्ड नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.se.gov.np र राष्ट्रिय परीक्षा बोर्डको सानेटिमी भक्तपुरको वेबसाइट www.neb.gov.np बाट हेर्न सक्नुहुन्छ। त्यसैगरी नेपाल टेलिकम www.se.ntc.net.np बाट हेर्न सक्नुहुन्छ। स्विफ्ट टेक्नोलोजी प्रणालीमा https अनि //blog imepay.com.np SE result भनेर हेर्न सक्नुहुन्छ। इडियु सञ्जाल www.se.edusanjal.com, Kantipur publication प्रणालीबाट पनि हेर्न सक्नुहुन्छ। www.ekantipur.com बाट सर्च गरेर तपाईँले एसईको रिजल्ट हेर्न सक्नुहुन्छ। खल्तीमा khalti.com.np एपबाट पनि हेर्न सक्नुहुन्छ, ई सेवाबाट पनि हेर्न सक्नुहुन्छ, se.esewa.com.np। त्यसैगरी तपाईँको चाहिँ एजुकेसन फाउन्डेसनबाट पनि हेर्न सक्नुहुन्छ, ayoresult.com.np र त्यस पछाडि एनसिएल आजिआर लिमिटेडबाट तपाईँले गेट एनसिएल एपबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। कुनै पनि प्रकृतिको समस्या भयो भने डाइरेक्टली हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा भिजिट गरेर तपाईँहरूले हाम्रो वाट्सएपको नम्बर पाउनुहुन्छ। डाइरेक्टली हामीलाई कल गरेर चाहिँ तपाईँको नतिजा हामी पनि हेरिदिनेछौँ र हाम्रो च्यानल मार्फत पनि हामी लाइभ आउनेछौँ। तपाईँहरूले तल सिम्बल नम्बर राखिदिनु होला, त्यस पछाडि पनि हामी तपाईँहरूलाई चाहिँ लाइभ चेकिङ गरेर देखाउनेछौँ के कसरी गर्ने भन्ने कुरा है। केही पनि टेन्सन लिनु पर्दैन, जस्तो गर्नुभएको छ त्यस्तो प्रकृतिको रिजल्ट पाइ नै हाल्नुहुन्छ। No worry, no tension.